त्यति धेरै स्टेजमा बोल्नलाई अलिकति उतो छैन। आजका यस प्रथम साधारण सभा मोरङ सुनसरी सेवा समाजको कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि ज्यू, विशेष अतिथि, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुहुने मान्यजनहरू र मोरङ सुनसरी समाजमा आबद्ध समस्त मान्यजनहरू, यहाँहरू सबैलाई साउदी अरब एनआरएनए साउदी अरब र मेरो व्यक्तिगत तर्फबाट नमस्कार। मोरङ सुनसरीको चाहना सभ्य र समृद्ध समाजको स्थापना, यो एउटा अलिकति छुट्टै खालको नारा अथवा एजेन्डा लिएर मोरङ सुनसरी समाज स्थापना भएको थियो र यहाँ साउदीमा सातौँ ब्रान्च भर्खरै स्थापना हुन गइरहेको छ। यस मोरङ सुनसरी समाज जिल्लावासी मिलेर प्रवासमा सेवा मात्रै नगर्ने, नेपालमै पनि एउटा समृद्ध समाज स्थापना गर्ने उहाँहरूको जुन
खाना कताबाट खाना?
एजेन्डा छ त्यसलाई
दुईजना खाना पहिला सबै काम गरेको साथीहरू।
हामी कसरी हुन्छ मोरङ सुनसरी, म पनि एउटा मोरङ सुनसरीवासी भएकोले कसरी हुन्छ यसलाई एकदम यसको एजेन्डालाई हामीले कसरी हुन्छ एउटा उदाहरणीय काम गरेर देखाउनलाई सबैलाई अनुरोध गर्दै र समृद्ध जुन समृद्ध समाजको परिकल्पना गरेको र उद्यमशील गतिविधिहरू सञ्चालन गरेर समृद्ध समाज कल्पना गरेको छ, त्यसलाई साकार गर्नको लागि सबैलाई अनुरोध गर्दै मेरो व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट शुभकामना दिन चाहन्छु। यस साथसाथै अब डिटेलमा त धेरै त मैले बोल्नु परेन, सबै पूर्व वक्ताहरूले भनिसक्नु भएको छ। यसमा एकै एउटा कुरा चाहिँ जोड्न चाहेँ भने नेपाल सरकारले अहिले म साउदी अरबको एनआरएनए भिजिट नेपाल 2020 को संयोजकको नाताले सबै सङ्घ संस्थाहरूलाई के अनुरोध गर्न चाहेँ भने तपाईँहरू सबै सङ्घ संस्थाले एउटा एउटा भिजिट नेपालको कार्यक्रम गरिदिनु हुन पनि अनुरोध गर्दै म एनआरएनए एनसिसी साउदी अरब तपाईँहरू मात्रै नभइकन हरेक सङ्घ संस्थाको साथ सहयोग गर्न सधैँ तत्पर छ र कहिले पनि पछाडि हट्ने छैन भन्दै प्रतिबद्धता जनाउँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद रोशन श्रेष्ठज्यू।